म गाडीमा छिरेँ।
ल बस बस।
रामदेव आज कबीर सिंह, कबीर सिंह।
आउने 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 आउने।
पानी नपर्दैछ भन्ने भइरहेको छ आज।
अहिले कति बज्यो?
7:25।
ओके, अहिले बिहानको 7:25, 7:25 भयो।
फेरि नयाँ घडी है फेरि।
हामी चाहिँ
अब हामी हाम्रो गन्तव्यतिर लाग्दैछौँ।
मेफिल्ड घुम्न जान लागेको। 7 बजे भने चाहिँ 7:30 बजे।
सफा गर्नु पर्यो नि, फोहोर
इम्प्रुभमेन्ट। अस्ति त 1 घन्टा ढिला भएको थियो नि त।
यो यहाँनिर छन चाहिँ के छ कुन, तर यो चाहिँ हेरौँ, आज दिन राम्रै होला।
गार्डन छ अरे, पोन्ड छ अरे त्यहाँ।
पोन्ड?
अँ।
अर्कै सुन्नु।
पोन्ड टाइपको छ अरे।
अर्कै सुन नि त।
फ्री बोटिङ हो अरे, मेन इम्पोर्टेन्ट। बोटिङ गर्दा पैसा लाग्दैन।
3 घन्टा 20 मिनटको ड्राइभ छ है।
अनि त्यसपछि 4 आवर्स त्यहाँ गार्डन घुम्न मजाले 4 आवर्स होला।
3 आवर्सको ड्राइभ हो। So let's rock, guys.
How much are you excited, guys?
Too much excited. Too much excited.
Excitement देखियो नि त, एक्साइटमेन्ट बेसरी देखियो।
Too much excited.
यस्तो गर्नु न, too much excited.
Too much excited.
यो यसको कहानी सुन्नै बाँकी छ अझै।
Our Valentine gift.
त्यो चस्मा आउन
यो कहानी त सुनाइ सुनाइ लाग्यो है।
उडु उडु दबङ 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 दबङ।
राम्रो देख्छ।
उसने कोही टच किया तो मैं गरेर अनि घुम्नको लागि सो मच डेडिकेटेड।
Very dedicated. नयाँ ठाउँ भने पछाडि काम साम छोडेर,
नयाँ ठाउँहरू त फेरि डलर सलर त्यस्तै हो, कमाइन्छ।
काम साम छोडेर टाप।
दुई दिनको जिन्दगानी फेरि आउँदैन।
है।
के भन न यार, तिमी पनि।
त्यस्तै हो।
त्यो मिक्स पनि नगर्ला हो तिनीहरू, किनभने नखानेलाई।
अस्ति यिनीहरूको भेज खानै पुग्दैन।
तिम्रो एड।
बिस्तारी।
कसरी राखेको त यो चस्मा पनि
मायाले।
Oh, great fan, great fan.
यो तिनचोटि भइसक्यो यहाँ, मेरो इमोसनै गइसक्यो यहाँ, यत्रो एक्टिङ दिएको यार।
Oh, great fan, great fan, great fan. Autograph लगाउनु।
यस्तो इमोसनै brake गर्दै मेरो
Sir, autograph, autograph.
कहाँ कहिले देखा देखा जस्तो पो लाग्यो त।
Pema, autograph.
अटोग्राफ, मेरो अटोग्राफ।
The invisible autograph.
ओ, यहाँ स्कुटर पनि रहेछ है।
के चलाउनु मिल्ने हो क्या हो?
Oh, Pema,
जिन्दगी सारा मोटर गाडीमा जिन्दगी सारा।
एबोर्जिनी।
अहिले त थिच्यौ नि, अहिले थिचेन भने तिमीलाई उडाएर हर्सले पुगाइदिन्छ।
छिटो सायद कसको बच्चाको होला सायद यो।
नचलाऊ है अहिले, मार्छ।
मारिहाल्छ नि यसले।
बस्नु कता बस्नु?
कस्तो राम्रो आएको।
एक लट
घाँस चिसो छ।
के आएको है?
बेबी, एउटा ट्राभलरको एउटा डायलग जाओस् न।
पहिला अक्षय कुमार पारा हो नि त यो, होइन? बाबु भाइ गर्थ्यो नि के अरे, यो सोख चाहिँ बच्चै यत्रै थियो होला म है, आकाश छुने इच्छा थियो, अस्ट्रेलिया आउन रहेछ होइन।
न्युजिल्यान्डबाट अस्ट्रेलिया पुग्नु रहेछ।
न्युजिल्यान्ड प्लेनमा त वरदोरो गर्ने बानी छ क्या मेरो। जिन्दगी एउटा यात्रा हो। त्यही के त्यो क्यामेरा कन्सियस भइँदो रहेछ क्या।
कुकुरहरूको पार्क रहेछ यार, कुकुरहरूको पार्क रहेछ क्या, कुकुरहरूको।
के को ठिकै छ दुईजना
अब पेमा हामीलाई कुकुरले।
के?
होइन, दुईजना भने क्या, हामी दुईजना भने के, तिमीलाई त कहाँ भन्नु।
That is good.
कुकुरहरूको पार्क रहेछ यार, टप्पु कुकुर लिएर आउँदो रहेछ। हामीले के हेर्नु न, ए हो त्यो कुकुरहरूलाई खेलाउँदो होला है त्यहाँबाट खेलेर उता
अँ,
ओ पेमाले अघि पिङ खेल्छु भनेर होइन, आफैले आफैलाई पेमाले कन्सिडर गर्यो।
निस्किने कुकुर।
तर हो रहेछ यार, कुकुरको मान्छेको अनि कुकुर कसरी चढ्ने हो त नि त्यहाँ?
देखाउ न, सो नाइस भनेर यिनीहरू सेन्डी
भन्दिनँ।
Good morning.
Good morning.
Morning. Nice dog.
What the bus leave you?
Yeah.
Where's your bus?
It's there.
Oh, you're driving on your own?
Yeah.
Where are you off to today?
Mayfield.
Mayfield.
Oh, the
The garden.
Oh, yeah, good.
garden.
Yeah, good.
Yeah.
Yeah.
We are just enjoying the holiday.
It's going to be hot up there.
Oh.
Oh, yeah.
We don't have hats, but the sunglasses we have.
It's a lovely big garden. Yeah. But it's still going to be hot though. Yeah.
Okay. Thank you.
Thank you.
Have a good day. Bye.
जुत्ता चाहिँ मलाई यो खुब मन पर्यो क्या,
कुन चाहिँ?
हेर है, हेर है, टमीको जुत्ता हो है फेरि सेलमा किने।
एउटा रातो छ, एउटा कालो छ या टमीको त्यो उता एउटा टमी गयो त भर्खर तिमीले।
पेमा ल जुत्ता फोकस गर, म हिँड्छु।
एउटा चाहिँ टमीको, एउटा चाहिँ हिल्फीको रहेछ नि त।
एउटा चाहिँ टमीको होइन।
मैले घरबाट घरमा आएर यस्तो पछाडि हेर्छु, ला दुइटा एउटा खुट्टाको एउटा पऱ्यो, एउटा खुट्टाको एउटा पऱ्यो भनेर तनाव।
तर फ्युचर प्लान चाहिँ छोरा कि छोरी हाम्रो?
छोरा कि छोरी? तर मलाई फर्स्टमा यिनीहरूको छोरा हुन्छ जस्तो लाग्छ। तपाईँहरूको छोरा पनि आएको त्यहाँ। स्टार्टिङ
हाम्रो स्टार्टर हो नि त यो।
हाम्रो आएन।
ल हाम्रो
हाम्रो आएन। नुन छर्का थियो, नुन छर्।
छोराले फ्रुट्स खाँदैन।
यो चाहिँ खान्छ ल।
It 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 it.
अहिले गाली गर्छ है त्यो के अरे नदेऊ खानेकुराहरू।
अँ हो, नदिनु हो। ऊ त्यो चाहिँ खायो।
चपाइदियो नि त।
It it it.
त्यसलाई मनै नपर्ने रहेछ स्याउ।
नेपाली बुझ्दैन भनेर।
नेपाली बुझ्दैन नि त। Come here, come come. ल
ल विदेशमा ठाउँ ठाउँमा अब यस्तो पानी खाने।
तुरर मजाले।
ए फेरि यहाँ त बोतल भर्नको लागि सुविधा हुन्छ, यहाँ बोतल भर्नको लागि।
हामी डाक्टर जर्ज मुनरो ब्रिजले बनाएको ब्रिजमा कट्यौँ।
Destiny doesn't matter, journey matters. English कडा खाइन् त मेरो होइन, त्यही चाहिँ हामी चाहिँ
यता देखाउ न, म बोलिरहेको बेलामा।
तिमी जतिखेर पनि बोल्छौ नि यार।
हामी चाहिँ इभान्स लुकआउटमा जान लागेको। It's 600 meter from where we park है। गाडी लगेको भए नि हुन्थ्यो, बट धेरै।
Hello guys, hello guys, selfie ले लो।
यो चाहिँ हाइकिङ रुट हो, तर हामी हाइकिङ ड्रेसमा नभए पनि we are purely हाम्रो मनदेखि चाहिँ हामी हाइक गर्नुपर्छ भन्ने मनमा भएर चाहिँ गाडी रोकी रोकी गाडी राखेर पार्क गरेर हामी 10 मिनटको हिँड्दैछौँ।
ड्रेसको बारेमा पनि भन न यार, यस्तो ड्रेस लगाएर हाइकिङ को जान्छ? यो अल अफ the sudden बनेको प्लान हो, प्लिज अन्यथा नलिनु होला प्लिज।
तपाईँहरू त भने नि मन चाहिन्छ भनेर।
ग्रेट फ्यान,
मेरो ग्रेट फ्यानहरूलाई होइन।
ग्रेट फ्यानहरूलाई प्लिज फेरि तपाईँहरू यस्तो मिस्टेक नगर्नु होला हाइकिङ आउँदा।
ग्रेट भ्युवर्सहरू होइन,
टक्क भनेपछि टुवाई टुवाई गरेर आयो भने मरिन्छ।
आउनु नि त सिलचोक मेरो त।
केटीले तर यस्तो रमाइलो ठाउँ, एकदम रमाइलो ठाउँ हो।
अँ
अनि हामी जाने मेफिल्ड चाहिँ अझै पनि 1 hour and something 30 minutes or something like that, अझै टाइम बाँकी छ। त्यही भएर चाहिँ खाजा खानुको लागि हामी रोकेको यहाँ इभान्स लुकआउटमा, जुन चाहिँ ब्लु माउन्टेन नेसनल पार्कभित्रै पर्छ।
यहाँ रहेछ नि मेन पार्किङ।
अँ, मैले छ भनेको त अनि उसले वहीँ लगेर रोक्यो।
गर लिएर आउँछ
अरूहरू ट्रेकिङ गर्न आइपुग्छन्, हामी यहाँ खानुलाई आएको खासमा। Yep, so many places to go. तर हामी सर्फेस हो, we're not going deep.
बसेर खाने ठाउँ त यस्तो रहेछ अनि।
Naveen, Naveen, Champa यहाँ बसेर
टिकटकमा देखाएको थिएँ।
ओ my God, आज अलिक दिन राम्रो छैन क्या, आज चाहिँ मेफिल्डै जाने दिन रहेछ क्या।
Champa.
नजिक नजिकसम्मको मात्रै अलिक राम्रो देख्ने, टाढाको चाहिँ अलिक ब्लरी रहेछ क्या आज।
टाढाको ब्लर ब्लर छ।
त्यही त होइन ब्लु माउन्टेन?
यो ब्लु माउन्टेन नेसनल पार्क नै हो कि सबै ब्लु माउन्टेन।
हो नि, यो ब्लु माउन्टेन नेसनल पार्क नै रहेछ क्या सुप्रिया?
त्यो त सबै उस्तै उस्तै रहेछ त। मलाई अस्तिको त
बसेर खाने ठाउँ चाहिँ
छैन।
पुरी रहेछ यस्तो घाममा त।
यो। अनि सबै यो ट्राई ऊ हो, ट्रेल हो यो सबै। अनि
अब कतै पल्टी कसेर बसिदिउँ केटाकेटी हो।
भ्याली भ्यू लुकआउट चाहिँ इभान्स लुकआउट 140 मिटर हो क्या अझै,
आमा,
जाउँ यहाँ भ्याली भ्यू हेर न,
50 मिटर।
भ्याली भ्यू हेर।
भ्यालु त मेरो स्कुलको नाम हो।
त्यो चाहिँ तल बसेर खाने ठाउँै छैन, बोकेर हिँडे हिँडे।
हेर न यहाँ प्लान्ट्स हेर न, यस्तो प्लान्ट्स देखेको छु कहिले तिमीहरूले?
कस्तो plants?
Oh nice, beautiful beautiful. Oh nice nice. लडाउने ठाउँमा लिएर आयो यार यिनीहरूले।
हामी खाजा खाने ठाउँ खोज्दैछौँ।
उयो बिस्तारै।
प्रेम भाइ, प्रेम भाइ गर्दै जान्छ नि त्यो प्लेनमा नो एन्ट्रीमा क्या।
त्यताबाट देख्यो भने त अहिले फेरि उ गर्ला नि तिनीहरूले।
यहाँ त के के लेखेको रहेछ, एल प्लस एस रोदी प्लस चनारे।
यत्रो यत्रो पमिला छ है केटाकेटी हो, बस्यो भने फेरि के ठाउँमा बस्नु थाहा छ? त्यहाँ मान्छे प्रायः हिँड्दैन जस्तो लाग्छ मलाई। त्यही त, त्यही त।
खिर चाहिँ, तर खिर चाहिँ मिठो रहेछ। त्यही नरिवल नरिवल बदाम।
मेरो आँसु नै आयो यार।
झिँगा कहाँ गयो फेरि? भिडियो खिच्ने बेला भिडियो
झिँगा गयो।
मुखभित्र छिर्यो क्या, मुखभित्र छिर्यो जस्तो त।
म आएको देखेर
कति काले देखेको हेर न उसलाई भिडियोमा।
बिचरा।
त्यो मोहर चाहिँ हाँची हाँची
नहाँस सुप्रिया, सर्किन्छ।
ए
नासपाती सर्छ है।
प्लिज प्लिज प्लिज, ल मलाई आँसु नै आइसक्यो अब त।
खस्छ यसले।
पुरा हुन्छ नि मान्छे खाना नपाएर कति दिनपछि खाएर हुन्छ नि, त्यस्तो देखेर त पुरा
काले हेर न त्यहाँ, मद्रासी फिल्मको काले।
चस्मा लगाएर।
खिर अस्ति मैले बेकार बनाएको छु, पसलमै पाउनु रहेछ त्यो सेम।
अझ एलडीमै पाउँछ,
मिठो मिठो।
मिठो हुन्छ। एउटा किरा त फन फन फन।
हो हो।
टोइलेट टोइलेट जहाँ हुँदो रहेछ फेरि ट्याङ्कीमा पानी पनि टोइलेट।
टोइलेट नदेखाउने फेरि पसिहाल्नुहुन्छ टोइलेट देखाउन यत्तिकै।
आएको हो है।
हो हो, उता गाडी
हो, धन्न बसमा यतै काना कुप्चातिर।
कहीँ छैन यार ठाउँ, टोइलेट मात्र छ यार मुलाहरू।
खाने ठाउँ नभएपछि झार्ने ठाउँ किन राखेको होला? यस्तो बुढा चाहिँ हो नि साउथ के खाँदै हो?
This is keema noodles, Robin's special keema noodles. खानु खानु मन लाग्यो भने पार्किङ
आज टक्क मैले बनाइदिएँ किमा नुडल्स।
मिठो भएको छ, मिठो भएको छ, पिरो पिरो है।
साइडमा आउनु होला।
अझै त्यो सोही सस भएको भए मोलेर। नमिलाई चाहिँ ठिक छ।
कस्तो छ? अलि पुगेन है।
पिरो।
अस्ट्रेलिया।
वाह वाह वाह
ओ हो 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 हो। ओ, ए त्यही हो मेफिल्ड हजुर।
यही हो हजुर।
ए त्यही हो
महफिल में तेरी
फिल्डमा चाहिँ
ओहो हो हो हो।
ए
होइन, यतापट्टि हो।
Welcome my lovely people, 25 को स्पिड छ, so we can't. मेफिल्डमा चाहिँ हामीलाई भेडाद्वारा स्वागत गरिएको छ, तपाईँहरूले देख्नुभयो होला भिडियोमा।
Yeah.
अब यो Specially
Yay! यो त किवीको के अरे उसको बोट।
ओके, हामी चाहिँ अब मेफिल्डमा इन्टर गर्दैछौँ होइन। अनि सो अब Vlog सुरु भयो नि त, अब चाहिँ एजुकेसनल भ्लग सुरु भयो।
We are very excited.
अहिलेसम्म रमाइलो भ्लग थियो होइन,
Guys,
होइन घाँस कस्तो मजाले काटेको छ हेर्नुहोस् त।
अनि अब यहाँ धेरै ओभर स्पिड चलाउँछ भनेर पिच गरेको छैन, ग्राभेल राखेको छ। हामी 25को स्पिडमा चलाउनु पर्छ। स्पिड चाहिँ ब्रेक गर्नु हुँदैन है। ल इज एकदम important. Life is good. LG.
Supriya.
तिमी चाहिँ अब त्यो बन्द गर न, धुलो छिर्छ हौ, उडिरहेको छ। कार पार्किङ यहाँबाट हो।
कसरी
एक्जिट ओन्ली छ।
पार्किङ उता रहेछ।
उता पर देखाएको छ पार्किङ।
बस पार्किङ त्यता अरे होइन।
This is a Mayfield Garden, guys.
कताबाट जाने हो थाहा छैन। Exit only. A one way यता रहेछ।
टिकट अफिस ल्याएको छ त।
तिमी फ्री भनेन भन्ने के हुन्छ?
भिडियोमा त फ्री भने जस्तो लाग्थ्यो।
केही छैन ओए,
हँ?
फुलबारी केही छैन नि त।
गर्मी चाहिँ यस्तो छ,
पाएको लाग्छ।
के हो यहाँ त केही पनि छैन त यार।
भित्र होला कि अझ।
के योभन्दा भित्र त के होला र त ओए?
किन छैन?
यो होइन है, भित्र कस्तो राम्रो राम्रो देखाएको थियो।
यहाँ त भर्खर सुरु भयो नि। त्यसै मेफिल्ड भनेर त्यो एउटा टुरिस्ट एट्र्याक्सन प्लेस भनेर राख्यो होला त।
खोलिदियो बेल्ट त।
मेरो गाडी धुलो धुलो भयो।
अलरेडी धुलो धुलै थियो।
खै
त्यो अन गर त।
हजुर
ल है, हामी चाहिँ अब मेफिल्ड आयो। अब टिकट लाग्छ कि लाग्दैन we will tell you.
I'm not sure.
Not sure होइन। सो
यता हो।
उताबाट घुमाइहाल्छ नि,
My God, धुवा उडाएर।
धुवाँ उडायो, धुवाँ त उडिहाल्छ नि यार। धुलो चाहिँ उड्नु भयो, धुलो उडायो भन न यार।
यहाँ बस्ने टिकट हो कि? यस्तो घाममा नि हेर, फुल्दैछ फुलहरू, माया लाग्दो गरी है।
त्यही अर्को पनि छाता, तिम्रो ठुलो छाता ल्याउनु पर्यो।
अँ, ल्याउनु त पर्थ्यो।
बाथरुम,
बाथरुम उता देखाएको छ।
ए गार्डन एन्ट्री यहाँ रहेछ नि त।
कता? I can't यार, यस्तो गर्मी भयो कि टन्टलापुर घामै हुँदो रहेछ।
Last garden entry, last garden entry उता लेखेको रहेछ।
Last entry. ए एडल्ट $22, water garden ticket,
एडल्टको $22।
Washroom जाऊँ न हौ पहिला।
लास्ट यो अर्कै होला कि गार्डन।
water garden टिकटको चाहिँ
यो वाटर गार्डन त अर्कै होला।
हामी 20 20 22 22 22 गऱ्यो भने कति पऱ्यो?
वाटर गार्डन टिकट प्राइसेस भनेर मेफिल्ड गार्डन होइन, मेफिल्ड गार्डन भनेको प्राइभेट गार्डन अरे।
Public garden हो। So we got some relish. This one's beetroot, sweet tomato relish, mixed berry jam. It's all handmade.
से हुआ जो मेरा सामना धड़कन में।
लोटस, रियल लोटस खिच्नु न।
चप्पलले।
कस्तो राम्रो छ। उता पारिपट्टि कसरी जाने? त्यहाँ गएर त्यहाँ
पारी त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो, भीमनाथ लाग्यो मलाई रमाइलो, तिमी र म घुम्न जा, नाच न।
यो त पछि हालेको जस्तो। उताबाट आउने होला।
उताबाट आउने रहेछ।
त्यहाँ बसेर फोटो खिच्न कस्तो राम्रो देखिन्थ्यो।
बिर्सिनै थियो।
ए घुमेर आउनु पर्ने रहेछ नि त।
त्यो तिमीलाई यस्तो गर्न आउँछ? यसरी है, यस्तो 1 2 3 4 गर्न आउँछ? उता जाने हो? आउँछ यस्तो गर्न?
ट्राई गर्छु।
होइन, यताबाट गर्छ त त्यहाँ।
फोटोमा आयो कि तिमीहरू?
ए बेबी आऊ।
एकैछिन एकैछिन ल। त्यो चाहिँ के हो अरे हाम्रो?
के हो है?
यो के रेड ब्रिज हो?
होइन, रेड ब्रिज यो ब्लु स्टोन ब्रिज हो।
होइन, ब्लु स्टोन ब्रिज। यो देखिन म यो ब्लू ब्लू देखिन यसले ब्लू स्टोनहरू।
मेरो भिडियो आइसक्यो।
के भिडियो
हामी आफै खिच्ने क्या।
एरिया बनाएको छ त्यहाँ, नो एक्सेस प्राइभेट एरिया।
अनि किन पैसा लियो त?
अघि त्यही राउन्डमा राखेको।
बेबी अब अलिक के अरे
पानी।
खिच्दा त कस्तो दामी छ है ठाउँ है। आमामामामा
वाउ झरना झरना।
यत्तिकै
एक्साइटेड त हुनु पर्यो नि।
झर्ना छ हजुर, यस्तो राम्रो छ।
सुप्रिया $18 तिर खेर जान्छ, एक्साइटेड त हुनु पर्यो नि।
ओ अझ यिनीहरूले
वाउ
तिमीहरूले पो $18, मैले त $22 दिएँ। नवीन र म झन् कति एक्साइटेड हुनुपर्ने होला।
ल एक्साइटेड एक्साइटेड हो। ल ल ल।
त्यसो त ठाउँ ठाउँ फोटो खिचिरहेको the grotto.
This is Mayfield Grotto, guys.
Mehfil grotto है, महफिल में ग्रोटो
ग्रोटो भने त्यही हो।
तुम त नहीं हो भन न।
तुम तो नहीं हो ग्रोटो।
त्यहाँ कसरी पुग्ने त?
Wow.
Beautiful place है, ब्युटिफुल प्लेस है। हामीको सबै ठाउँमा घुमेर पनि भ्याउँदैनौँ जस्तो लाग्छ है, because it's a huge place. हेर्दाखेरि मात्र केही छैन जस्तो लागेको थियो,
It's a very huge place, guys.
तर दामी ठाउँ छ। ल
त्यहाँबाट जानुपर्ने रहेछ छेउछेउ।
होइन, त्यहाँबाट होइन, यताबाट पनि छ। ऊ यताबाट छ कि बाटो, उयो यहाँबाट यस्तो सिधा सिधा बाटो छ नि त।
जाऊ गेनोबलन केभ्स रे।
ओ ग्राटो
ग्रोटोभित्र पनि फोटो खिच्ने ठाउँ रहेछ नि त। ग्रोटोभित्र फेरि म जान्छु अनि खिच्देऊ ल।
हस्
गुफा रहेछ। यहाँबाट कहाँ पानी आइरहेको छ यताबाट?
खै नाम चाहिँ बिर्स्यो, बट यही हो झरना। ग्रोटन।
दामी रहेछ ठाउँ।
वाउ सुप्रिया उता बसेर हेर,
पानी रहेछ यार।
केही हुँदैन जाऊ।
ठिक छ गाइस, 3.5 घन्टाको ड्राइभ मेफिल्ड गार्डन, यो ग्यालरी। अब बाटो पनि एकदम बबाल रमाइलो, दिन पनि एकदम ब्युटिफुल। राजाको दरबार चाहिँ होइन होइन, पछि मैले किन्न लागेको खास प्रपर्टी हेर्न आएको म, कस्तो रहेछ भनेर।
ए गफ गफ नदेऊ न।
खाना अस्ट्रेलियन भनेर आएको।
आएको।
नत्र अस्ट्रेलियामा को यसरी घुमेर खाएर बस्छ जस्तो लाग्छ लोटो मन परेको। अस्ट्रेलिया is घन्टा is money, घन्टा इक्वल्स टु मनी। अब हामी ग्यालरी जान्छौँ कि मेफिल्ड टिमले
त्यो उस रहेछ, बनाउँदाखेरि फर्काएको रहेछ।
सही देख्यो यार बेबी, उ यहाँ बनाउने हामी भिडियो।
त्यही भनेको के।
अब ग्यालरी सक्यो, we are going to Copper Fountain. Hopefully copper फाउन्टेनकै बाटो होला यो, but not sure. We are not sure, are we baby? We are not quite sure.
Nepali नै बोलेको। ऊ यहाँनिर ऊ फाउन्टेनको आवाज आइसक्यो।
यहाँ हेर न कस्तो राम्रो बुस।
कस्तो घोच्छ होला।
Botanic garden, botanic garden.
अब हामी
एक्जिट त भइहाल्यो नि अब।
गाडी जाने हुन्छ।
त्यही भन।
यति हो गाइस, सक्यो।
टोइलेट जान बाँकी छ भन्नु।
टोयलेट जान बाँकी छ।
टोइलेट त उता छ नि त।
उता ऊ पानी पर्छ जस्तो छ।
यस्तो चर्को घाम लागेको बेलामा स्योर पानी पर्छ कि।
आज पानी त देख्छेन। हामी अघि जताबाट सुरु गरेको त्यतै फर्केर आइसक्यौँ।
झन् आइरहँदै
ड्रेसमा पो हुन्छ त्यो पानी।
सो हाम्रो मेफिल्ड गार्डन घुमेर सकियो।
हावा आयो। आइपुग्यो, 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 ल भयो।
3 घन्टा घुमेर कलेज गयो।
घन्टा पनि डिभाइड गर्नु पनि भयो।
हामी फर्कियौँ। हामी मेफिल्ड गार्डनबाट रमाइलो गरी 3 घन्टासम्म घाममा एकदमै कुटी कुटी गरी
त्यहाँ बोटिङ सोटिङ सबै सिजनमा गर्दो रहेछ कि।
के भन्छ अरे, एकदमै लिएर आयौँ।
मासु चिउरा खानु लागि के लास्ट हो र?
होइन, मासु त खानेकुराको लास्ट हो नि त, म्युजिक होइन, लास्ट पनि होइन।
अँ, यो पनि घुम्ने ठाउँमै त रहेछ नि। यो चाहिँ गेम्सहरूको ठाउँ होला क्या।
अनि त्यो मान्छे बसेर यता त्यता बसेर खानेहरू ठाउँ होला।
यो सिजनको बेलामा खुल्ने होला कि यो पनि।
मलाई सिकाउन दियो भने I would definitely going to take that path. कस्तो अङ्गुर जस्तो देखेको, अङ्गुरको बोट।
ए, गेम्स ऊ हेर त, ऊ गार्डन गेम्स। नेपालीको आइक्यू किन कम भने त यहाँ यत्रो ठुल्ठुलो चेस खेल्दो रहेछ अनि।
बेबी आऊ, तिमी पनि
राखेँ मैले।
सेनापति।
के हो त्यो?
कहाँ छ राजा?
हाजिर हो।
कहाँ छ? तर सिधै राजा मारिदिनु सकिहाल्यो त गेम।
राजा यहाँ छ। राजा रानी हो त्यो, यो राजा है।
राजा होइन, यो रानी हो।
होइन,
के हो मलाई थाहा छैन।
यो के हो? बच्चामा खेल्थे जोकर होइन यो?
त्यो उँट हो, त्यो उँट हो,
घोडा, घोडा,
हात्ती
Whatever.
हात्ती हो यो।
होइन, यता माथिको हात्ती।
Forget it.
राजाको रानी हुँदैन, मन्त्री हुन्छ, मन्त्री।
ऊ यो चाहिँ हात्ती होइन?
ऊ त भिन्टेज कारमा खोज उता खिच्नु न।
Oh my God, let me do a drive. खै छोडा, यसलाई त मेरो ऊ पनि चाहिँदैन।
गुड फर लाइसेन्स।
झरे जालु हिँडेर त्यहाँ गयो भने I will be, म त विच जसरी आउँछु।
यो त पुरा उसको जस्तो यार, त्यो रङ टर्न भन्ने मुभी कसले हेर्छ त्यो उयोलाई?
मैले हेरेँ
रङ टर्नमा लिएर हिँड्नेवाला हुन्छ नि उनीहरूले।
यहाँ त बाटो पनि त्यस्तै त्यस्तै हुँदो रहेछ, त्यही भएर है कहीँ कहाँ कति किलोमिटरसम्म मान्छे न
म ग्रेप्सको बोर्ड देखाउँछु। Follow me guys.
सायद मुभीहरूको यही खिच्छन् होला हौ, यस्तो यस्तो देखा हुन्छ यार हलिउड मुभीमा भ्यूहरू। ग्रेप भाइन
Grapevine.
Coffee shop
अब हामी खाजा मासु चुरा ल्याएर दनादन यहीँ दिने हो।
कहाँ हो यहाँ? बेबी यहाँ सुन, मासुरा त उता छ नि त फेरि ब्याग गाडीमा होइन, यहाँ खाना बस्न मिल्छ नि, मिल्छ होला।
ए गाडीबाट लिएर आएर खायो भने यहाँ नबस्यो नि, उता बाहिर
बाहिर चौरतिर बसेर खानु पर्ला। लुकआउटसम्म अब आइसकेपछि लुकआउट पुग्नु।
त्यो डाँडा कस्तो कालो भएको पानी पर्ला जस्तो
लुट गई, मासु चुरान पाइएन, बर्बाद हो गई। अब बेलुनमा बसेर खाने हन्टर भ्यालीमा।
हन्टर भ्यालीमा होइन, क्वाड बाइक चलाउने।
हो।
बेलुनमा बसेर खानुभन्दा बरु क्वाड बाइक चलाउनु त न $100।
अहिले चाहिँ रातिको 5:15 भयो, हामी फर्किँदैछौँ, तर पानी पर्दैछ ठुलो।